मारेछ मारेछ मिस्टर हिस्टोरीलाई चाहिँ कुटेर दुई ग्याङ मिलेर पुरा आँखा साँखा सुन्याइदिएर
हिस्ट्री भन्ने बाइक राइडर हुनुहुँदो रहेछ होइन, उहाँलाई चाहिँ एकदमै धेरै पिटेको के होइन। त्यो
हिस्टोरी ब्रदरले चाहिँ डट टेम्पलमा कुटाइ खाएको रहेछन् होइन। मलाई
एकजना हिस्ट्री भन्ने बाइक राइडर हुनुहुँदो रहेछ होइन, उहाँलाई चाहिँ एकदमै धेरै पिटेको के होइन। त्यो बाइक राइडरहरूले नै होइन, उहाँको अब पहिलाको साथीहरू होला के होला होइन, बेसरी पिटेर आँखा नै यस्तो हुने गरी पिटेको मैले भिडियो देखेँ कि होइन। अनि पहिला 11 महिना अगाडि पनि त्यही मान्छेहरूले चाहिँ उहाँलाई पिटेको रहेछ होइन, अब 20-25 जना भएर पिटेको रहेछ। अनि अब पुलिस केस के के भएर चाहिँ अनि अब पछि कुरा सल्भ भएछ। अनि अहिले पनि फेरि एक्लै भेटेको बेलामा चाहिँ बेसरी नै पिटेछन् कि अब यो आँखा नै यस्तो हुने भए चाहिँ उहाँको आँखाको अपरेसन नै सर्जरी टाइप नै गर्नुपर्छ होला जस्तो देखिन्छ अब आँखा हेर्दाखेरि होइन। अब अरू ठाउँमा पनि पिटेको होला। अनि त्यो मान्छेहरूले त्यो पिटेको त्यो उहाँको जुन हालत छ नि त्यो हालत हेर्दाखेरि चाहिँ उनीहरूले उहाँलाई मार्न नै खोजेको जस्तो चाहिँ देखिन्छ होइन। यसरी पिट्न पाइँदैन कि मान्छेहरूलाई, बरु कुरा गर्ने हो कि कुरा गरेर सल्भ गर्ने हो। मन पर्दैन भने बरु टाढा, आफूलाई मन नपरेपछि आफै टाढा गइदिने हो भन्छु कि म चाहिँ होइन। तिमीहरूलाई चाहिँ म मन पर्दैन भने म टाढा जाने होइन कि तिमीहरू चाहिँ टाढा जाने हो कि। अनि उहाँहरूलाई चाहिँ जसले पनि पिटेको छ त्यो मान्छेहरूलाई चाहिँ अब अलि ठुलै मान्छे हो कि जस्तो लाग्यो, किनभने धेरैजनाले चाहिँ अब त्यो ठुलो मान्छे भएको भएर कोही पनि बोल्दैनन् भन्ने खालको चाहिँ कमेन्टहरू देखेको थिएँ धेरै मैले होइन। अनि हामीले चाहिँ उहाँको लागि जस्टिस माग्नु जरुरी छ होइन। जो जसले पनि उहाँलाई चिन्नुहुन्छ चिन्नु हुँदैन होइन, तर उहाँलाई पिट्नु हुँदैन थियो। जसरी पिटिएको छ है निर्घात तरिकाले, त्यो चाहिँ गलत हो र उहाँलाई जसले पिटेको छ त्यसले चाहिँ सजाय पाउनुपर्छ। यसरी मार्ने गरी पिट्न चाहिँ कसैलाई पनि पाउँदैन, मार्ने गरी मात्र नभएर अलिकति छुन पनि पाउँदैन क्या। आफूलाई मन परेको छैन भने मैले भनेन अघि त्यो जे भएको थियो त्यही गर्ने हो कि होइन। त्यो भएको भएर चाहिँ उहाँलाई चाहिँ जसले पनि त्यसरी पिटेको हो होइन, उहाँले के के गुरुङहरू मनिष गुरुङ समथिङ के के भन्दै हुनुहुन्थ्यो होइन, उनीहरूलाई चाहिँ उनीहरूले गरेको कामको चाहिँ सजाय पाउनुपर्छ। अब पुलिस, नेपाल पुलिस कता छ होइन, उनीहरूले केस फाइल गरेको छ कि छैन, सजाय पाउनुपर्छ। र उहाँको हिस्ट्रीजीको चाहिँ वाइफ पनि रोएर भिडियो हालेको, तिमीहरूको मैले के बिगार्दैछु भनेको भिडियो चाहिँ मैले देखेको थिएँ होइन। अनि तपाईँलाई चाहिँ बी स्ट्रङ भन्न चाहन्छु र तपाईँहरूले चाहिँ न्याय पाउनुपर्छ र हामी पनि तपाईँहरूको लागि न्यायको लागि आवाज उठाउन तयार छौँ होइन। म चाहिँ अब तपाईँहरूको पहिला चाहिँ भ्लगहरू चाहिँ हेर्दैन थिएँ, अब म त्यस्तो अब सब मान्छेको सबैको आफ्नो इन्ट्रेस्ट हुन्छ होइन, अनि सबैले आफ्नो इन्ट्रेस्ट भएको कुराहरू हेर्ने हो होइन। तर उहाँहरूलाई अहिले चाहिँ अन्याय भएको रहेछ र सबैजनाले चाहिँ जस्टिस माग्न जरुरी छ।
मारेछ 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 मिस्टर हिस्टोरीलाई चाहिँ कुटेर दुई ग्याङ मिलेर पुरा आँखा साँखा सुन्याइदिएर मारिहालेछ नि यार। म बर्बादै गरेछ। अनि फुल भिडियो हेर्नुहुन्छ भने मेरो टिकटकको प्रोफाइलमा लिङ्क छ, युट्युबमा गएर हेर्नु होला है त।
हाम्रो एमआर हिस्टोरी ब्रदरले चाहिँ डट टेम्पलमा कुटाइ खाएको रहेछन् होइन। मलाई नि एकदम दुःख लाग्यो ब्रदर। अब तिमीलाई त लास्ट हेपेको रहेछन् त्यहाँको डट टेम्पलहरूको केटाहरूले। तिमीहरू चाहिँ डट टेम्पलको केटाहरू धेरै फुर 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 नगर के, मगरहरूसँग पङ्गा नलेऊ। मगरहरूसँग पङ्गा लिएछौ। मगरहरू भनेको यस्तो मान्छे हो जो मिल्ने बेलामा मिल्छन् राम्रो, नमिलेपछि तिमीहरूलाई काटेर मारेर बल्ल सोध्छन्, अब मार्छु भन्छन्। बुझ्यौ ब्रदर? अब तिमीहरूको सायद छैन होला धेरै। ल माया छ हाम्रो हिस्टोरी ब्रदरलाई, गेट वेल सुन है त।
अब म पनि आज अलिकति के कुरा भन्न आएको भन्दाखेरि चाहिँ त्यही हो, फेरि हिस्ट्रीले चाहिँ एकदमै फेरि लफडा पर्यो होइन। अब हामीले त अब पहिला नै सायद राम्रै कुरा गरे जस्तो लाग्छ सायद त्यो बेला होइन, सकेसम्म कुरा मिलिरहेको थियो, मजाले भइरहेको थियो। हिस्ट्रीको छुट्टै फ्यामिली छ अनि उसको उसकै फ्यामिलीहरू होला, उसको छुट्टै पर्सनल ऊ हुन्छ लाइफ होइन। अनि त्यही हो, फेरि अब लफडा भयो सायद। मलाई किन गर्छ अचम्म लागिरहेछ होइन, लफडा गरेर खतरा हो कि के हो होइन, अचम्म लागिरहेछ। अब म आज आएँ, अब हिस्ट्रीलाई भेट्न आएको छु। अब भाउजू एकदमै रोएर भिडियो बनाइरहनु भएको छ, कन्ट्रोलै त्यो गर्नै नसक्ने कस्तो भइरहेछ क्या।
यी कुन जुनीको ऋण खाइदिएछ हामीले?
उसको अब फ्यामिली छ, एउटा सानो छोरी छ, उसले अब कमाएर खानिदिनु पर्ने होइन, आफ्नो फ्यामिली छ, उसको छुट्टै लाइफ स्ट्रगल छुट्टै छ, उसले गरिरहेछ।
मेरो बुढोलाई यति।
अब त्यही पनि किन यसरी अब लफडा भइरहेछ है। अब मलाई चाहिँ मेरो थ्रुबाट चाहिँ एकदमै हिस्ट्री एकदमै मलाई त मेरो दाइ जस्तो लाग्छ। मलाई चाहिँ हामी क्याजुअली यसरी नै भेट भएको हो, उसको सम्बन्ध र मेरो सम्बन्ध राम्रो मिल्यो अनि हामी एकदमै एकअर्कामा एकदमै क्लोज भयौँ होइन।
कस्तो लागिरहेको छ हाम्रो टिमसँग? एकदमै एकदमै वाइल्डै बवाल नि।
तर अरूसँग किन यस्तो भइरहेको छ, अब कि मन नपरे हो कि चित्त नबुझ्या हो कि होइन, त्यो अब कुरा अब डिसिजन गरे भए हुन्थ्यो नि त।
अब यस्तो एक्सपिरियन्स अहिले।
अब बेकारमा खालि झगडा गर्ने त्यो त हाम्रो त होइन नि त, हाम्रो त फ्यामिली त्यो फिल्डबाट आएकै होइन क्या, हामी झगडा गर्छौँ यस्तो उस्तो त्यो छैन होइन। अब फेरि अब यस्तो भयो, अब के गर्ने, अब यस्तो चाहिँ सकेसम्म नगरे भए हुन्थ्यो जस्तो लाग्छ है।
कसरी अब हेर्दा पनि त्यस्तो आँखै गर्ने गरेर त्यस्तरी त्यो सेक्युरिटी गार्डले नै पुरै अफिसमा लगिदिनु पर्ने त्यस्तोसम्म पाप त गरेको थिएन होला नि त होइन। केही भएकै भए बरु केही सम्झाएर हुन्छ कि बरु बुझाएर कुरा गरे भए त सायद त्यस्तो डिसिजन लिनु पर्दैन थियो जस्तो लाग्छ मलाई मेरो विचारमा है। सँगै बसेको साथी अब होइन त्यसरी उ गर्दाखेरि अलिक नरमाइलै लाग्दो रहेछ। झगडा नगरौँ आउने दिनमा पनि, यो गरेर हुने के होइन। मलाई अस्तिकै कुराले घोचिरहेको थियो क्या, त्यो सानो बच्चादेखिकै आफ्नै साथी त्यस्तोसम्मको साथी जब एक झापड हान्दाखेरि त्यस्तो इख लिएर खुक्री नै हान्नुपर्ने स्थिति त थिएन होला नि त होइन। मलाई चाहिँ एकदमै डर लाग्छ यो कुराहरू, यो चिजदेखि लिएर यो चिजमा नछिरौँ भन्छु। यसमा अब के भन्ने के हो भने झन् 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 पो छिर्या छिर्या टाइपको भइरहेछ क्या। त्यही भएर यसलाई स्टप गरौँ होइन। अनि सबजना साथ दिनु होला, सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु। म केही भन्दिनँ यसमा। अनि एकदमै हिस्ट्रीलाई अलिकति साथ दिनु होला अलिकति। एकदमै हम्बल पर्सन हो, त्यस्तो नराम्रो त छैन त यार मान्छे, कस्तो हम्बल मान्छे, यस्तो मेहनती होइन, कस्तो राम्रो छ क्या। अनि आखिर किन त अब यसरी।
हेलो एभ्रिवान, सबैजनालाई नमस्ते है। म चाहिँ आज के भन्न आएको भने जुन मिस्टर हिस्ट्रीको केस छ नि, ऊ त अब मैले पर्सनली चिना त छैन, लाइक टिकटकमा चाहिँ एड छ, हामी टिकटकमा चाहिँ बोलिरहेको हुन्छ मैले काहीँ पर्सनली चाहिँ बोलेको छैन। तर उसको एक वर्ष अगाडिको त्यो केस जुन 8-9 महिना भएको छ त्यो अगाडि सकिसकेको थियो क्या, त्यो द टेम्पलको केस सकिसकेको थियो, पहिले भइसकेको थियो, अनि फेरि त्यही केस रिपिट भयो क्या। अहिले त पुरा आँखा साखा सुन्निने हान्दा के भन्ने क्या, लामो भिडियो हेर्दा नि म कस्तो मनैदेखिमा गएर दिनु मन लाग्छ क्या त्यो रणमतिक छोराहरू, त्यो के मनिष हिसाब समथिङ के भन्नेहरू किन झगडा गरे भने कि झगडा चाहिँ किन के हान्नै पनि छ र हान्नै भए त पहिले मैले त्यो केस नसक्या भए, त्यो रिस नमर्या भए त पहिले हान्यो भयो हुन्थ्यो त, मलाई झगडा गरे हुन्थ्यो त, पहिले मलाई रिस मरेको छैन म हान्छु भनेर हाने भए हुन्थ्यो कि। र म अहिले पछि आएर मैले सकेपछि 8-9 महिना भइसक्यो केसलाई फेरि दोहोऱ्याएर म त्यही इख्राएर किन के म किन हान्नु पर्ने भने कि हात चाहिँ किन हाल्यो भने मेन त अब त्यो त्यति साह्रो त थाहा छैन होइन, कसको के गल्ती थियो, अब मिस्टर हिस्ट्री साथीले पनि के भने हो कि त्यो थाहा भएन। तर जे भने मैले हात लाउनु नहुने थियो, किनभने त्यो केस पहिले सकिसकेको थियो, पहिले सल्टिसकेको थियो होइन, पहिले अब मिलिसकेको थियो नि त। अनि फेरि त्यही केस दोहोऱ्याएर अब यत्तिकै हाने मुखसुख छाड्यो भनेर यत्तिकै छाड्यो अरे यताउता भनेर हान्दैछ, त्यो त होइन यार। गाइज है सबैजना मिलेर चाहिँ मिस्टर हिस्ट्रीलाई सपोर्ट गरौँ यार। त्यो रणमतिक छोराहरूलाई यत्तिकै छोड्यो भने चाहिँ अब डनै हो कि तिनीहरू त डनै जस्तो छ क्या होइन, डनै हो क्या, के भन्ने अब त्यस्तो चाहिँ गर्नु गलत थियो, म चाहिँ त्यो भन्छु। तर मिस्टर हिस्ट्री यार त्योमा त्यो साथी त्यस्तो छैन क्या, मिस्टर हिस्ट्री त्यो झगडा गर्ने खालकै छैन। अरे यार उसको आफ्नै फ्यामिली छ, आफ्नै परिवार छ होइन, आफ्नो सानो परिवार छ, उनीहरू पनि होला नहोला भन्दिनँ, तर मलाई झगडा गर्नुपर्ने कारण छैन क्या, किनभने त्यो केस पहिले सकिसकेको थियो। अनि जे भने हात लगाइहाल्यो होइन, अब उसले केस गरे होला, अब केस अब पुलिसले के गर्छ कसो गर्छ होइन, त्यो त पुलिसको हातमा छ। तर सपोर्ट चाहिँ हामीले गर्नुपर्ने हुन्छ सक्दो है। अब त्यही हो, मिस्टर हिस्ट्री साथी के भन्छ भने हामी चाहिँ सधैँ तिम्रो साथमा छौँ क्या, तिमीसँग अलवेज छौँ, पर्सनली नचिना भयो नि छौँ क्या, किनभने सत्यलाई सत्य हुनुपर्छ, गलतलाई सहीलाई सही, गलतलाई गलत भन्ने हुनुपर्छ क्या। सत्यको त जित भइहाल्छ होइन। सो तिमी चिन्ता नगर, तिमीले केस गरेका छौ हो, अब पुलिसले पनि साथ दियोस् यो कुरामा, राम्रोसँग सत्य तथ्यको छानबिन होस्, अब गल्ती के हो के कस्तो हो सबै कुरा थाहा भइहाल्छ पछि होइन। सो गाई चाहिँ सबैजना क्या मिस्टर हिस्ट्रीलाई सपोर्ट गरौँ, उसलाई साथ दिउँ। यति बेला हामीलाई हाम्रो सपोर्टको जरुरत छ क्या उसलाई। अब साथी पहिला मिले जस्तो गर्ने अनि पछि चाहिँ अनि पछाडिबाट छुरा हान्ने यार, यो चाहिँ not fear क्या, यो चाहिँ गलत हो। यस्तै हो मिस्टर हिस्ट्री साथी, हामी साथमा छौँ तिम्रो, जुन बेला चाहिन्छ त्यो बेला म आउँछु, म चाहिँ आउँछु ढुक्क।
साथीहरू थाहा पाउनु भयो कि नै? अभियसली थाहा पाउनु भयो होला। एमआर हिस्ट्री भन्ने ब्रदर एकजना हुनुहुन्छ जसको अहिले टिकटकमा फलोवर्स 16,000 छ होइन, जो चाहिँ एकदम अहिले ग्रो गर्दै गरेको क्रिएटर पनि हुनुहुन्छ। उहाँलाई चाहिँ डट टेम्पलको केटाहरूले चाहिँ कुटेर हस्पिटलसम्म पुग्नुपर्ने अवस्था बनाइदिएछन् होइन। सो अब मान्छे हेर्दामा चाहिँ टिकटक आइडी पनि खोलेर हेर्दा एकदम इनोसेन्ट टाइपकै हुनुहुन्छ होइन, के बिगारेको थियो क्या, त्यही पनि एकदम गल्ती केही थिएन अरे होइन, त्यत्तिकै हानेको थियो अरे, हानेछन्। ठिक छ, गल्ती गरेको भने it's okay, हान्दा केही हुन्थेन होइन। त्यसमा हामीले पनि थोरै थोरै भन्थ्यौँ होला, अभियसली गल्ती गर्यो हान्यो, तर पनि बिना गल्ती चाहिँ होइन त्यसरी यताउधर गर्न पाउँदैन। र अब यो केटाहरूलाई चाहिँ जति सक्दो छिटोभन्दा छिटो चाहिँ खोजेर कारवाही गर्नुपर्छ र मिडिया पब्लिक पनि गर्न पर्छ होइन। यस्तालाई चाहिँ होइन जति सक्दो हुन्छ नि।